आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, निर्णायक मण्डल, प्रिन्सिपल, अतिथि, गुरु गुरुआमा तथा यस विद्यालयमा अध्ययनरत दादा दिदीहरू र भाइ बहिनीहरूमा हामी कक्षा 9 का विद्यार्थीहरू हार्दिक नमन गर्दछौँ। आज यस विद्यालयमा हुँदै गरेको अन्तर्कक्षा कविता वाचन प्रतियोगितामा हामी सारङ्गीमा देश शीर्षकको कविता लिएर उपस्थित भएका छौँ। यस कविताका कवि धीरेन्द्र प्रेमर्षि हुन्। यस कवितामा प्रेमर्षिले नेपाल र नेपालीको गाथा गाएका छन्। धन्यवाद।
गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, मेची काली हिमाल पहाड तराई मधेस। गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, मेची काली हिमाल पहाड तराई मधेस। जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ, हाम्रै आँसु हाँसोसँग सधैँ रुन्छ हाँस्छ। सिर्जनामा रम्दै अनि साधनामा जम्दै, पौरखीका पसिनाको सुवासमा नाच्छ, पौरखीका पसिनाको सुवासमा नाच्छ। बङ्गु बाङ्रा धोती सबै भन्छ मेरै भेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। हिमाललाई न्यानो दिन्छ तराईको काखा, मधेसको पङ्खा बनी बस्छन् वीर पाखा। स्वाभिमानको मियो माथि पिरतीको दियो, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा। नलागोस् है कसैको नि भावनामा ठेस, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। जन्मे यही बुद्ध अनि भृकुटी र सीता, यही माटोमा कर्म योग सिकाउँछ गीता। ज्ञान भूमि तपोभूमि स्वप्न भूमि यही, गर्वसाथ गाउने गर्छ जय धरती माता, गर्वसाथ गाउने गर्छ जय धरती माता। जता हेऱ्यो त्यतै देख्छ विशेषै विशेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। प्रकृतिले सम्झाउँछ अमर गौरव गाथा, संसारकै शिरपोष हाम्रो सगरमाथा। समृद्धिको शिखर चुम्दै जान माथि माथि, रेटिँदैछ मानो रोपी फलाउन पाथी, रेटिँदैछ मानो रोपी फलाउन पाथी। सिङ्गो धरती सजाउने स्वर्णिम परिवेश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। मेची काली हिमाल पहाड तराई मधेस, मेची काली हिमाल पहाड।